इन्टरभ्यू दिने भनेर बोलाउने अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका,
तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, पानी त खान दिनुहोस् यार।
शेरबहादुर देउवा
भल भलै तपाईँ पर्दा बोल्दै हुनुहुन्छ, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
अनि शेरबहादुर देउवा भन्नुहोस् न,
भल भन्दिनँ, भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ।
भन्नुहोस् न, पुण्य गौतम पनि
भन्दिनँ, यो विषयमा बोल्दिनँ, मेरो नैसर्गिक अधिकार हो, त्यस्तै हो भने म यो इन्टरभ्यू छोडेर हिँडिदिन्छु।
डाक्टर बाबुराम भट्टराई र ज्योति मगर चाहिँ उस्तै रहेछन्, जति गाली खाए पनि उटपट्याङ गर्न नछोड्ने। ज्योति मगर जति गाली खाए पनि तिग्रा देखाउन नछोड्ने, बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने। पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ सिलु दिदी जस्तो आफ्नो तारिफ आफै गर्ने, बानेश्वरमा उभियो भने थानकोटसम्म लाइन लाग्छ। ब्लाइन्ड डेटले मलाई बनाएको होइन भाइ, मैले ब्लाइन्ड डेट बनाइदिएको हो। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यो नेकपा एमाले मलाई बनाएको होइन, मैले एमाले बनाएको। रानी पोखरी, धरहरा, सुरुङ, रेल, पारिजहाज यो सबैले गरे हो। दुईजनाको पारा चाहिँ मिल्दोजुल्दो क्या, उस्तै उस्तै लाग्ने खालको। अनि कमरेड प्रचण्ड चाहिँ कलौटे जस्तो, मने हत्तपत्त गल्ती गर्दिनँ, गरेपछि ठुलै खालको गर्छु। 17,000 मध्ये पनि 5,000को जिम्मा चाहिँ म लिन्छु भन्ने खालको। र फेरि कुन बेला मुड आयो भने कलौटे उता फेरि अहिले कि भन्दा पनि पहिले कि ठिक थिए। ए घुम्दै फिर्दै यो ठाउँमा आएको, क्यामेराहरू अघि राखी व्यङ्ग्य कस्न पाएको, सानो गीत गाउँछु हजुर पोलिटिक्सतिर भएको हजुर। नेपालीको ओठ तालु सुक्यो कालो गयो झन कालो आइपुग्यो निरसलल। ओठ तालु सुक्यो कालो गयो झन कालो आइपुग्यो निरसलल। बेमानी नेताले जनता अलमल।